धेरै वर्ष अघिको कुरा हो। एउटा सानो गाउँमा अर्जुन भन्ने गरिब किसान बस्थ्यो। ऊ दिनभरि खेतमा काम गरेर पेट पाल्थ्यो। उसको सपना थियो, कहिल्यै नचिन्ता गर्ने गरी आफ्नो परिवारलाई सुख दिनु। एक दिन अर्जुन खेत खन्दै गर्दा हलको मुठले कुनै कडा वस्तु ठोक्कायो। माटो हटाउँदा सुनको पुरानो बटुवा भेटियो। बटुवामा सुनका मुद्राहरू भरिएका थिए। अर्जुनले हात कापाउँदै बटुवा खोलेर हेऱ्यो। उसका आँखामा चमक फैलियो, तर मनभित्र डर पनि जाग्यो। यो धन मेरो होइन, म यसलाई राखेँ भने लोभले मेरो जीवन बिगार्छ। त्यसपछि ऊ बटुवा लिएर गाउँका मुखिया कहाँ गयो र भन्यो, यो खेतमा भेटिएको धन हो। यो कसको हो भनेर खोजौँ। यदि मालिक भेटिएन भने मात्र गाउँको हितमा प्रयोग गरौँ। गाउँले बैठक बसायो। धेरै खोज्दा पनि मालिक भेटिएन। अन्ततः सबैले निर्णय गरे, यो सुन गाउँकै लागि हो। यसैबाट विद्यालय र कुलो बनाउन सकिन्छ। त्यसपछि त्यो सुनले गाउँमा विद्यालय बन्यो। कुलो बनेर खेतमा पानी पुग्यो। अर्जुन अझै गरिब नै रह्यो, तर गाउँले उसलाई सम्मान गरेर सच्चा मान्छे भने।